गृहमन्त्री गुरुङमाथि गम्भीर आर्थिक प्रश्न, 25 लाखको शेयर विवादले सत्ता समीकरणमा निम्त्यायो ठूलो राजनैतिक हलचल। व्यापारी दीपक भट्टसँगको व्यापारिक कनेक्सन सार्वजनिक भएपछि गृहमन्त्री सुदन गुरुङमाथि राजीनामाको दबाब, चौतर्फी आलोचना सुरु। शेयर लुकाएको आरोपमा गृहमन्त्रीद्वारा खण्डन, ऋण लिएर लगानी गरेको दावी गर्दै अनुसन्धानमा सहयोग गर्ने प्रतिबद्धता। नैतिकताको प्रश्न उठेपछि गृहमन्त्री सुदन गुरुङ र सभापति रवि लामिछाने बीच गोप्य भेटवार्ता, रासोपा बैठकको निर्णय पर्खिँदै। सुशासनको नारा दिने गृहमन्त्री नै विवादको घेरामा। स्टार माइक्रो इन्सुरेन्सको शेयरले निम्त्यायो पद जोगाउने गाह्रो संकट। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिएका भट्टसँग गृहमन्त्रीको साझेदारी। नेपाली काङ्ग्रेसले गर्यो उच्चस्तरीय छानबिन समितिको माग। हल्लाको पछि नलाग्न गृहमन्त्री गुरुङको आग्रह। बैंकिङ प्रणालीबाट भएको लगानीलाई अपराध नमान्न सामाजिक सञ्जालमा स्पष्टीकरण। गृहमन्त्री गुरुङको भविष्य संकटमा, पार्टीको केन्द्रीय समिति बैठकले लिने निर्णय र आन्तरिक दौडधुपले बढायो राजनीतिमा तरंग। गृहमन्त्रीको शेयर काण्डमा ज्ञानेन्द्र शाहीको गर्जन, सुदन गुरुङमाथि तत्काल स्वतन्त्र छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन माग। प्रधानमन्त्री बालेनले बोलाए देशभरका उपकुलपतिहरूको आकस्मिक बैठक। विश्वविद्यालय सुधारका लागि बालुवाटारमा सुरु भयो विशेष विमर्श। विकल्प बिना डोजर चलाउनु राज्यको क्रूरता भन्दै जेन्जी फ्रन्ट मैदानमा नागरिकको आँसुमा उभिएको सहर सुन्दर हुन सक्दैन। अमेरिकी सहायक विदेश मन्त्री पल कपुर काठमाडौँमा बालेन सरकारसँगको सम्बन्ध सुदृढ बनाउन उच्चस्तरीय भेटवार्ता र रणनीतिक साझेदारी हुने। बालेनका विश्वासपात्र भूपदेव शाह रासोपाको नयाँ महामन्त्री बन्दै केन्द्रीय समितिको बैठकबाट आजै महत्वपूर्ण निर्णय हुने तयारी। प्रदेश खारेजी र हिन्दू राज्यका लागि राप्रपाले बालेन सरकारलाई 2/3 मत पुर्याउन सहयोग गर्ने घोषणा। जेबी राईलाई अदालतको कडा झट्का, 94 पत्रकारको बक्यौता तलब र सेवा सुविधा तत्काल भुक्तान गर्न आदेश जारी। बालेन्द्रलाई रविन्द्र मिश्रको विशेष सुझाव, सुशासनका लागि ली क्वान you जस्तै दृढ बन्दै दलीय झोले संगठन फाल्न आग्रह। जुनसुकै अवस्थामा पार्टी एकता असम्भव, एमालेको नीति र नेतृत्व मान्ने शक्तिसँग मात्र सहकार्य हुने नेकपा एमालेका अध्यक्ष केपी शर्माको भनाई। सिमानामा भन्सार तिर्ने नियम अव्यवहारिक र अन्यायपूर्ण, महावीर पुनद्वारा सरकारको कडा विरोध, तुरुन्त निर्देशन फिर्ता लिन माग। कुलमानको गर्जन, पेट्रोलियम पदार्थको मूल्य वृद्धि तुरन्त फिर्ता लिन माग, कर्णालीलाई विशेष इन्धन सहुलियत दिनै पर्ने अडान। गृहमन्त्रीको शेयर विवादमा रासोपा मौन बस्नु रहस्यमय, नैतिकता छ भने तत्काल सत्य तथ्य छानबिन गरी जवाफ देऊ, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। मालपोतमा अब बिचौलियाको राज अन्त्य, भद्रपुरमा टोकन प्रणाली सुरु, घरमै बसेर झैं छिटो र पारदर्शी सेवा। काङ्ग्रेसभित्रको सत्ता संघर्षमा नयाँ मोड, पूर्णबहादुर खड्कालाई सोधेको स्पष्टीकरण फिर्ता लिई पार्टी जुटाउने तयारी सुरु। गृहमन्त्री गुरुङलाई तत्काल बर्खास्त गरी पक्राउ गर्न जेन्जी मुभमेन्टको अल्टिमेटम, शहीदको रगतमाथि सस्तो राजनीति नगर्न चेतावनी। गृहमन्त्री गुरुङको सम्पत्ति विवादले तात्यो राजनीति, काङ्ग्रेसद्वारा नैतिकताका आधारमा तत्काल राजीनामा र निष्पक्ष छानबिनको माग। विश्वविद्यालयमा विद्यार्थी संगठन निषेध गर्ने सरकारी तयारी विरुद्ध प्रदीप ग्यावालीको गर्जन, लोकतन्त्र र प्राज्ञिक स्वायत्ततामाथि कु। पासपोर्टमा काम गर्न निषेध लेख्ने अध्यागमन अधिकृत कारबाहीमा विमानस्थलबाट हटाइए, मन्त्रालयद्वारा उच्च स्तरीय छानबिन समिति गठन। गोरखामा घरभित्रै मोबाइल चलाइरहेका युवकको चट्याङ लागेर मृत्यु, उपचारका क्रममा अस्पतालमा चुडियो कलिलो ज्यान। नेपाली बजारमा सुनचाँदीको मूल्यमा भारी गिरावट, सोमबार छापावाला सुनको भाउ प्रति तोला 2,79,700 कायम। शेयर बजारमा 13 अङ्कले ओह्रालो लाग्दा 4 कम्पनीको मूल्यमा 15% वृद्धि, कारोबार रकम 5 अर्बमा खुम्सियो। मानव तस्करको प्रलोभनमा अमेरिका पुगेका नेपाली धमाधम डिपोर्ट, दाङ र रुकुमका युवाहरू सबैभन्दा धेरै जोखिममा। उत्तरी जापानमा 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प, तटीय क्षेत्रमा 3 मिटरसम्म अग्लो सुनामी आउने चेतावनी। अमेरिकाको लुइसियानामा 31 वर्षीय बाबुद्वारा आफ्नै 7 सन्तानसहित 8 बालबालिकाको विभत्स हत्या, 2 महिला गम्भीर घाइते। गल्फ अफ ओमानमा अमेरिकी सेनाद्वारा इरानी पानी जहाज कब्जा, इन्जिन रुममा गोली प्रहार, इरानद्वारा बदला लिने चेतावनी। अमेरिकी नाकाबन्दी र जहाज कब्जापछि चिडिएको इरानद्वारा ओमानमा अमेरिकासँगको वार्ता बहिष्कार, मध्यपूर्वमा बढै युद्धको खतरा। उत्तर कोरियाद्वारा क्लस्टर बम युक्त शक्तिशाली मिसाइलको सफल परीक्षण, किम जोङ उन र छोरीद्वारा प्रत्यक्ष अवलोकन। र आजको लागि अन्तिम समाचार रहनेछ। अमेरिकी नाकाबन्दी र ट्रम्पको कडा धम्कीपछि इरानद्वारा पाकिस्तान वार्ता बहिष्कार, मध्यपूर्वमा तनाव उत्कर्षमा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ।
नयाँ सरकार गठनसँगै निकै आक्रामक र तीव्र गतिमा देखिएका गृहमन्त्री सुदन गुरुङ यतिबेला गम्भीर नैतिक र आर्थिक आचरणको प्रश्नमा चौतर्फी दबावमा परेका छन्। गृहमन्त्रीको कार्यभार सम्हाले लगत्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर चर्चामा आएका गुरुङको रफ्तारमा अहिले आफ्नै सम्पत्ति विवरण र व्यावसायिक साझेदारी बाधक बनेको छ। सरकारका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेपछि सुरु भएको आलोचनाले अहिले गुरुङको पद नै जोखिममा पर्न सक्ने संकेतहरू देखिएका छन्। यसअघि नै पदीय दुरुपयोगको आरोपमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक शाह पदमुक्त भइसकेका छन् भने अहिले गुरुङ माथि नैतिकताको प्रश्न उठाउँदै राजीनामाको माग हुन थालेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गृहमन्त्री पदमा बहाल रहँदा अनुसन्धान प्रक्रियामा प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पर्न सक्ने भन्दै उनीमाथि छानबिन गर्न उच्चस्तरीय समितिको माग गरेको छ। कांग्रेस प्रवक्ता देवराज चालिसेले विज्ञप्ति जारी गर्दै अनुसन्धानलाई निष्पक्ष र प्रभावरहित बनाउन आवश्यक वातावरण सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभएको छ। यता गृहमन्त्रीकै विषयमा पार्टी सभापति रवि लामिछाने पनि स्पष्टीकरण दिनु परेको छ। उनले अहिले नै गृहमन्त्रीको कामको मूल्याङ्कन गर्ने बेला नभएको बताउँदै आएका छन्। गृहमन्त्री सुदन गुरुङ विवादमा तानिनुको मुख्य कारण व्यवसायी दीपक भट्टसँगको उनको व्यावसायिक साझेदारी हो। सम्पत्ति शुद्धिकरणको आरोपमा प्रहरी हिरासतमा रहेका भट्टसँग Gurung Star Micro Insurance Company लिमिटेडमा साझेदार रहेको तथ्य बाहिरिएको छ। कम्पनीको प्रारम्भिक शेयर लगत सूचीको 49औं नम्बरमा गुरुङको नाम रहेको र त्यहाँ उनको 25 लाख रुपियाँ बराबरको लगानी देखिएको छ। 2079 सालमा लाइसेन्स पाएको उक्त कम्पनीको शेयर गुरुङले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाएको सम्पत्ति विवरणमा उल्लेख नगरेपछि उनीमाथि शेयर लुकाएको र आर्थिक पारदर्शिता कायम नगरेको आरोप लागेको हो। यस विषयमा गृहमन्त्री गुरुङले सामाजिक सञ्जाल मार्फत लामो स्पष्टीकरण दिँदै आरोपहरूको खण्डन गर्नुभएको छ। उहाँका अनुसार 25 लाखको शेयर लुकाइएको भन्ने कुरा सत्य नभई यो वर्गीकरणको विषय मात्र हो। आफूले 2 करोड भन्दा बढीको शेयर लगानी सम्पत्ति विवरण नै उल्लेख गरेको र स्टार माइक्रो इन्सुरेन्स तथा लिबर्टी माइक्रोमा भएको लगानी पनि सोही समूहभित्र समेटेको उनको दावी छ। उनले मन्त्री हुनुअघि शेयर खरिद गर्नु अपराध नभएको जिकिर गर्दै सबै कारोबार बैंकिङ प्रणाली मार्फत भएको स्पष्ट पारेका छन्। लगानीको स्रोत बारे स्पष्ट पार्दै गुरुङले 2080 भदौ 29 गतेको लिखित तमसुक अनुसार ऋण लिएर उक्त रकम जुटाएको र त्यसको बैंक रेकर्ड सुरक्षित रहेको बताएका छन्। विवादित व्यक्तिसँगको साझेदारी बारे उनले एउटै कम्पनीमा सयौं शेयरधारी हुने र शेयर किन्नुलाई सबैसँगको व्यक्तिगत साझेदारी मान्न नमिल्ने तर्क गरेका छन्। सम्पत्ति शुद्धिकरण विभागले आफ्नो प्रक्रिया अनुसार काम गरिरहेको र आफूले कुनै हस्तक्षेप नगरेको उनको भनाइ छ। हल्ला छिटो फैलिन्छ तर सत्य प्रमाणसहित मात्र आउँछ भन्दै उनले व्यापारिक लगानीमा भविष्यको जोखिम पहिले थाहा नहुने उल्लेख गर्नुभएको छ। साथै आफू शहीदहरूको बलिदान र जेनजी आन्दोलनको मर्मप्रति जिम्मेवार रहेको भन्दै उनले पार्टीले गर्ने हरेक निर्णय पालना गर्ने र अनुसन्धानमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। आफ्नै विषयमा गम्भीर प्रश्न उठेपछि गृहमन्त्री गुरुङले आन्तरिक दौडधुप समेत बढाएका छन्। आइतबार साँझ उनले पार्टी सभापति रवि लामिछानेको निवास बुढा नीलकण्ठमा पुगेर आफूमाथि उब्जिएका प्रश्नबारे ब्रिफिङ गरेका हुन्। भेटमा उनले आफ्नो व्यक्तिगत लगानी भएको र कुनै गल्ती नगरेको दावी गरेको रासोपा स्रोतले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसै विषयमा छलफल गर्न सोमबार केन्द्रीय समितिको बैठक समेत बोलाएको छ। उक्त बैठकले गुरुङमाथि कारबाही गर्ने वा नगर्ने भन्ने ठोस निर्णय लिने अपेक्षा गरिएको छ। गृहमन्त्री गुरुङले सुशासन र पारदर्शिताको चर्को नारा दिए पनि आफ्नै सम्पत्ति विवरण र व्यावसायिक सम्बन्धमा उठेका प्रश्नहरूको चित्तबुद्ध जवाफ नदिँदा उनीप्रति नागरिकको आशंका बढेको छ। सामाजिक सञ्जालमा उनको कार्यशैली र आर्थिक आचरणमाथि निरन्तर टिप्पणी भइरहेका छन्। एकातिर अनुसन्धानमा सहयोग गर्ने उनको घोषणा र अर्कोतिर प्रतिपक्षको राजीनामाको दबावले गृहमन्त्री गुरुङ यति बेला निकै कठिन मोडमा उभिएका छन्। पार्टी नेतृत्व र केन्द्रीय समितिको आगामी निर्णयले नै उनको मन्त्री पदको भविष्य र पार्टीको छविलाई निर्धारण गर्ने देखिन्छ। यस घटनाले नयाँ सरकारको सुशासनको एजेन्डामाथि समेत गम्भीर चुनौती थपिदिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले गृहमन्त्री सुदन गुरुङको विवादित व्यावसायिक साझेदारीबारे स्वतन्त्र छानबिनको माग गरेका छन्। सोमबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै शाहीले व्यावसायिक दीपक भट्टसँग जोडिएको कम्पनीमा गृहमन्त्रीको शेयर रहेको विषयमा निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिए। उनले मिडियामा आएका समाचारका आधारमा मात्र राजीनामा माग्नुभन्दा सत्य तथ्य स्थापित हुनुपर्ने धारणा व्यक्त गरे। गृहमन्त्रीलाई पदमुक्त गर्ने विषय राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक र नैतिक मामिला भएको उनको भनाइ छ। सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका भट्ट सम्बन्ध स्टार माइक्रो इन्सुरेन्समा गृहमन्त्रीको शेयर रहेको कागजात सार्वजनिक भएपछि राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। यसअघि दीपक कुमार शाह पदमुक्त भएको प्रसंगमा शाहीले छानबिनमा सहयोग गर्नुपर्ने बताए। राप्रपाले यसबारे सरकारसँग आधिकारिक स्पष्टीकरण मागिसकेको छ। गृहमन्त्रीको संलग्नताबारे उठाइएका प्रश्नहरूले सुशासनको नारामाथि चुनौती थपेको देखिन्छ। तथ्यका आधारमा दोषी देखिए कारवाही हुनुपर्ने शाहीको अडान छ। यो प्रकरणले वर्तमान सत्ता समीकरणमा समेत दबाव सिर्जना गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले देशका विभिन्न विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूसँग महत्त्वपूर्ण छलफल सुरु गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जारी यस बैठकमा प्रधानमन्त्री कुलपति रहने 11 विश्वविद्यालय र 7वटा प्रतिष्ठानका उपकुलपतिहरूको सहभागिता रहेको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार बैठकमा विशेष गरी शैक्षिक संस्थाहरूमा विद्यमान समसामयिक समस्या र तिनको दीर्घकालीन समाधानका उपायहरूका बारेमा गहन विमर्श भइरहेको छ। कतिपय तत्काल समाधान गर्न सकिने प्रशासनिक तथा प्राज्ञिक उल्झनका विषयमा समेत बैठकमा छलफल हुने बुझिएको छ। विश्वविद्यालयहरूको खस्कँदो शैक्षिक गुणस्तर र प्रशासनिक ढिलासुस्तीलाई सम्बोधन गर्न प्रधानमन्त्रीले यो पहल थालेका हुन्। यस छलफलले उच्च शिक्षाको क्षेत्रमा सुधार ल्याउन आवश्यक पर्ने नीतिगत निर्णय र कार्यदिशा तय गर्ने अपेक्षा गरिएको छ। बैठकमा उपकुलपतिहरूले आफ्ना संस्थाका चुनौती र आवश्यकताका बारेमा प्रधानमन्त्रीलाई जानकारी गराउने कार्यक्रम छ। सरकारी प्राथमिकतामा परेका शैक्षिक मुद्दाहरूलाई निष्कर्षमा पुर्याउन यो भेटघाट निकै फलदायी हुने अनुमान गरिएको छ। देशभरिका शिक्षण संस्थाहरूको अवस्था सुधार गर्न बालेनको यो सक्रियतालाई चासोका साथ हेरिएको छ। नेपाल जेन्जी फ्रन्टले अनधिकृत संरचना हटाउने नाममा नागरिकको आवास र जीवज्यानमाथि भएको दमनप्रति तीव्र विरोध जनाएको छ। सोमबार विज्ञप्ति जारी गर्दै फ्रन्टले अपाङ्गता भएका व्यक्तिहरूमाथि अमानवीय व्यवहार भएको दावी गर्दै राज्यको ध्यानाकर्षण गराएको हो। दशकौंदेखि सानो व्यवसाय गरी गुजारा गरिरहेका न्यून आय भएका वर्गलाई विकल्प र पुनर्स्थापना नगरी डोजर चलाउनु गैरजिम्मेवारपन भएको फ्रन्टको ठहर छ। आफ्नै नागरिकलाई सुकुम्बासी बनाउने कार्यले सरकारको नियतमाथि प्रश्न उठाएको भन्दै विस्थापितहरूको आर्थिक व्यवस्थापनका लागि स्पष्ट योजना माग गरिएको छ। अभद्र व्यवहार गर्ने सुरक्षाकर्मीलाई कारबाही गर्न र प्रहरी संयन्त्रलाई मानवीय तालिम दिन समेत फ्रन्टले आग्रह गरेको छ। कुनै पनि संरचना भत्काउनु अघि वैज्ञानिक व्यवस्थापन र उचित विकल्प सुनिश्चित गर्न तिनै तहका सरकारलाई अपील गरिएको छ। नागरिकलाई पर्याप्त समय र सूचना दिएर मात्र मानवीय संवेदना सहितको कानुनी प्रक्रिया अपनाउन सरकारलाई सचेत गराइएको छ। सरकारले आफ्ना कार्यशैली तत्काल सुधार नगरे नागरिकको हकका लागि थप दबाब दिने फ्रन्टको चेतावनी छ। पीडितको आँसुमा सहरको सौन्दर्य खोज्नु लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री पल कपुर सोमबार बिहान काठमाडौँ आइपुगेका छन्। नेपाल स्थित अमेरिकी दूतावासका अनुसार यस भ्रमणको मुख्य उद्देश्य अमेरिका नेपाल साझेदारीलाई अझ सुदृढ र प्रभावकारी बनाउनु रहेको छ। काठमाडौँ अवतरण भए लगत्तै उनले सरकारी अधिकारीहरू, व्यावसायिक नेतृत्वकर्ताहरू र सांस्कृतिक विज्ञहरूसँग भेटघाट गर्ने तालिका तय भएको छ। नेपालमा बालेन्द्र शाह नेतृत्वको नयाँ सरकार गठन भएपछि सम्बन्ध विस्तार गर्ने विशेष उद्देश्यका साथ कपुर नेपाल आएका हुन्। 3 दिने भ्रमणका क्रममा उनले प्रधानमन्त्री बालेन र केही महत्वपूर्ण मन्त्रीहरूसँग उच्चस्तरीय द्विपक्षीय छलफल गर्ने कार्यक्रम रहेको छ। यो भ्रमणले दुई देशबीचको कूटनीतिक र आर्थिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउने विश्वास गरिएको छ। अमेरिकी दूतावासले उनलाई विमानस्थलमा न्यानो स्वागत गर्दै भ्रमणको सफलताको कामना गरेको छ। विभिन्न क्षेत्रका विज्ञहरूसँगको अन्तर्क्रियापछि सहायक विदेश मन्त्री कपुर आगामी बुधबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। यो भ्रमणलाई राजनीतिक वृत्तमा निकै चासोका साथ हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भूपदेव शाहलाई पार्टीको महामन्त्री पदमा नियुक्त गर्ने अन्तिम तयारी गरेको छ। सोमबार बस्ने केन्द्रीय समितिको बैठकमा शाहलाई महामन्त्री बनाउने प्रस्ताव औपचारिक रूपमा अघि सार्ने कार्यसूची रहेको पार्टी स्रोतले जनाएको छ। भूपदेव शाह प्रधानमन्त्री बालेन शाह बालेनका निकै भरपर्दो र निकट सहयोगी मानिन्छन्। बालेन काठमाडौँ महानगरपालिकाको मेयर रहँदा शाहले प्रमुख स्वकीय सचिवको रूपमा महत्वपूर्ण जिम्मेवारी सम्हालेका थिए। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा उनी असम क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बने पनि पराजित भएका थिए। बालेन र रासोपा बीचको राजनीतिक एकता भएपछि शाहलाई सुरुमा सहमहामन्त्रीको जिम्मेवारी दिएको थियो। पार्टीको आन्तरिक संरचनालाई थप सुदृढ बनाउन उनलाई कार्यकारी पद दिन लागि बुझिएको छ। अहिले उनी रासोपाको केन्द्रीय कार्यालय चमती पुगिसकेका छन् भने बैठक केही बेरमा सुरु हुँदैछ। यो निर्णयसँगै रासोपा र बालेन पक्षबीचको सम्बन्ध थप मजबुत हुने अपेक्षा गरिएको छ। पार्टीभित्र यस मनोनयनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले प्रदेश संरचना खारेज गर्न सरकारलाई 2/3 बहुमत जुटाउन सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै शाहीले मुलुकमा सनातन हिन्दू अधिराज्य र राजा सहितको प्रजातान्त्रिक शासन व्यवस्था स्थापनाका लागि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिने बताए। उनले संविधान संशोधनका लागि सरकारलाई आवश्यक पर्ने थप 5 सिट राप्रपाले उपलब्ध गराएर कुल 187 सिट पुर्याउन सक्ने उद्घोष समेत गरे। शाहीले प्रदेश संरचना मुलुकका लागि आवश्यक नभएको भन्दै यसलाई खारेज गर्नुपर्नेमा जोड दिएका छन्। उनले सुशासन र राष्ट्रियताको पक्षमा आफ्नो पार्टी सदैव दृढ रहने प्रतिबद्धता व्यक्त गर्दै फरक मत राख्ने कार्यकर्तालाई समेटेर अघि बढ्न नेतृत्वको ध्यानाकर्षण गराए। राप्रपाले यसअघि नै संसदमा प्रदेश संरचनाको औचित्यमाथि प्रश्न उठाउँदै आएको थियो। शाहीको यस प्रस्तावले वर्तमान राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। उनले संविधान संशोधन मार्फत मुलुकलाई नयाँ दिशा दिन सरकारले हिम्मत गर्नुपर्ने बताएका छन्। यो घोषणाले सत्ता समीकरण र संविधान संशोधनको मुद्दालाई थप पेचिलो बनाएको छ। श्रम अदालतले गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष जीवी राई र सञ्चालकहरूलाई श्रमजीवी पत्रकारहरूको बाँकी पारिश्रमिक भुक्तानी गर्न आदेश दिएको छ। श्रम कार्यालयको निर्णयलाई सदर गर्दै अध्यक्ष जनक पाण्डे र सदस्य शैलेन्द्र कुमार चौरसियाको इजलासले ग्यालेक्सी 4K टेलिभिजनका 94 जना पत्रकारको हकमा यस्तो फैसला सुनाएको हो। पीडित पत्रकारहरूले 2080 जेठदेखि टेलिभिजन बन्द हुनु हुन्जेलसम्मको तलब, उपचार खर्च र सामाजिक सुरक्षा कोषको रकम नपाएको भन्दै 2082 असारमा अदालत गुहारेका थिए। अधिवक्ता एवं पत्रकार बासु खड्काका अनुसार अदालतले जीवी राई र कुमार रम्तेल लगायतका सञ्चालक बक्यौता असुल गर्न बाटो खोलिदिएको छ। हाल गोर्खा मिडिया बन्द छ भने अध्यक्ष राई सहकारी ठगी प्रकरणमा फरार रहेका छन्। पत्रकारहरूले रमतेल लगायतका अन्य सञ्चालकको जायजथाबाट भए पनि आफ्नो पसिनाको मूल्य भराउन माग गरेका छन्। खाली पेट काम गर्नुपर्दाको पीडा पोख्दै न्याय मागेका सञ्चारकर्मीहरूले यस फैसलालाई उत्साहजनक मानेका छन्। फैसलाको पूर्णपाठ आएपछि क्षतिपूर्ति र ब्याजको विषय थप स्पष्ट हुने बताइएको छ। यो आदेशले सङ्कटमा रहेका श्रमजीवी पत्रकारहरूका लागि न्यायको नयाँ ढोका उघारेको छ। राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले प्रधानमन्त्री बालेन्द्र शाहलाई सिंगापुरका विकासकर्ता ली क्वान युको शैलीमा दृढ भएर काम गर्न सुझाव दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले सुशासन शिक्षा सुधारका लागि सरकारी क्षेत्रका दलीय भातृ संगठनहरू तत्काल खारेज गर्नुपर्नेमा जोड दिए। शिक्षक, प्राध्यापक र कर्मचारीहरूका दलीय संगठन नहटाएसम्म सुशासनको कल्पना गर्न नसकिने मिश्रको तर्क छ। उनले सार्वजनिक शिक्षाको गुणस्तर सुधार्न विद्यार्थी संगठनहरूको खारेजी पनि अनिवार्य रहेको उल्लेख गरे। राजनीतिमा प्रवेश गरेदेखि नै आफूले यी मुद्दा उठाएको स्मरण गर्दै सरकार यस दिशामा अघि बढ्दा खुसी लागेको उनले बताए। मिश्रले कानुनी प्रक्रिया पुर्याएर काम गर्न सचेत गराउँदै प्रक्रियागत त्रुटि भए अदालतले अंकुश लगाउन सक्ने प्रति ध्यानाकर्षण गराए। लोकतान्त्रिक मूल्य र विधिको शासनलाई समर्थन गर्दै राष्ट्रिय हितका मुद्दामा सम्झौता नगर्न उनले प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। ली क्वान युको गतिशील नेतृत्वले सिंगापुरलाई समृद्ध बनाए जस्तै बालेनले पनि साहसिक कदम चाल्नुपर्ने उनको आशय छ। यो सुझावलाई राजनीतिक वृत्तमा सुशासन र दलीय राजनीतिको अन्त्यका लागि महत्त्वपूर्ण मानिएको छ। मिश्रले दक्ष जनशक्ति उत्पादनका लागि यी सुधारहरू प्रमुख आधार भएको दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकता र आफ्नो स्वास्थ्यबारे महत्त्वपूर्ण धारणा सार्वजनिक गरेका छन्। पित्त थैलीको शल्यक्रियापछि डिस्चार्ज भएका ओलीले एमाले नेता विशाल भट्टराईसँगको भेटमा पार्टीको भावी दिशाबारे चर्चा गरेका हुन्। उनले एमालेको सिद्धान्त, नीति र 11औं महाधिवेशनको नेतृत्व स्वीकार गर्ने शक्तिसँग मात्र एकता सम्भव रहेको प्रश्न पारे। अस्पतालमा पुष्पकमल दाहाल र नारायणकाजी श्रेष्ठले भेटे पनि एकता सम्बन्धी कुनै संवाद नभएको उनले जानकारी दिए। विगतको जस्तो वैचारिक एकरूपता बिनाको एकता पुनः हुन नसक्ने ओलीको अडान छ। वर्तमान सरकारले आफूमाथि प्रतिशोधपूर्ण धरपकड गरेको उल्लेख गर्दै उनले झुट्टा मुद्दाको सामना गर्न तयार रहेको बताए। आफूमाथि लगाइएका प्रत्येक लाञ्छनाको निष्पक्ष छानबिन हुनुपर्ने माग गर्दै उनले सत्य तथ्य बाहिर ल्याउन चुनौती दिएका छन्। पूर्ण स्वास्थ्य भएपछि देशव्यापी रूपमा कार्यकर्तामा आशा जगाउने कार्यक्रम लिएर मैदानमा उत्रिने उनले जानकारी दिए। प्रतिकूल स्वास्थ्यमा पनि ओलीको उच्च मनोबल देखिएको नेता भट्टराईले उल्लेख गरेका छन्। सरकारको कार्यशैली पूर्वाग्रहपूर्ण रहेको ओलीको निष्कर्ष रहेको छ। स्वतन्त्र सांसद महावीर पुनले सीमा क्षेत्रमा भारतबाट ल्याइने 100 रुपियाँ भन्दा बढीका सामानमा भन्सार तिर्नुपर्ने सरकारको नयाँ नियमलाई अव्यवहारिक र अन्यायपूर्ण भन्दै घोर विरोध गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले सीमावर्ती क्षेत्रमा सदियौंदेखि व्यक्तिगत प्रयोगका लागि थोरै सामान ल्याउँदा भन्सार नलाग्ने चलनलाई रातारात हटाउन खोज्नु गलत भएको बताए। सीमा क्षेत्रका बासिन्दाहरूबाट आफूलाई सयौं गुनासो र अनुरोधहरू प्राप्त भएको जानकारी दिँदै उनले यस निर्णयले सर्वसाधारणलाई निकै शास्ति पुग्ने उल्लेख गरेका छन्। सांसद पुनले मन्त्रीमण्डलले तुरुन्तै नयाँ निर्णय गरेर यो नियम हटाउन र सम्बन्धित निकायहरूलाई आवश्यक निर्देशन दिन सरकारसँग जोरदार माग गरेका छन्। उनले जनताको दैनिक जीवनसँग जोडिएको यस्तो संवेदनशील विषयमा सरकारले संवेदनशीलता नदेखाएको आरोप समेत लगाएका छन्। परम्परागत रूपमा चलिआएको सहज आवजावत र किनमेलको अभ्यासलाई कानुनको दण्ड चलाएर अवरोध पुर्याउनु अन्याय हुने उनको ठहर छ। यो नियमले सीमावर्ती नागरिकको जीविकोपार्जन र दैनिक आवश्यकतामा प्रत्यक्ष असर पार्ने भन्दै उनले सरकारको ध्यानाकर्षण गराएका हुन्। सरकारले यस विषयमा पुनर्विचार नगरे जनस्तरबाट थप विरोध हुने देखिन्छ। उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि तत्काल फिर्ता लिन सरकारसँग माग गरेका छन्। सुर्खेतमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले विकट भूगोल भएको कर्णालीमा डिजल, पेट्रोल र ग्यासको मूल्य बढ्दा पर्यटकीय आवागमन र जनजीवन प्रभावित हुने बताए। घिसिङले छिमेकी भारतमा मूल्य वृद्धि नभएको सन्दर्भमा उल्लेख गर्दै नेपाली नागरिकमाथि थपिएको भार घटाउन सरकारलाई आग्रह गरे। दुई तिहाईको सरकारलाई काम गर्ने वातावरण बनाउन आफूले सहयोग गर्ने तर जनतालाई मर्का पार्न नहुने उनको धारणा छ। विद्युत प्राधिकरणको नेतृत्वमा रहँदा कर्णालीको विद्युतीकरणका लागि 35 अर्ब लगानी सुनिश्चित गरेको उनले दावी गरे। 132 केबी प्रसारण लाइनको काम जुम्लासम्म भइरहेको जानकारी दिँदै उनले आगामी चुनावमा उनेपा संगठन विस्तार गरिने उनले बताए। घिसिङले कर्णालीका लागि इन्धनको स्तरीकरण र सहुलियत अनिवार्य रहेकोमा जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गृहमन्त्री सुदन गुरुङको विवादित व्यावसायिक साझेदारीबारे सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीसँग स्पष्टीकरण माग गरेका छन्। सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका व्यवसायी दीपक भट्टको कम्पनीमा गृहमन्त्रीको शेर रहेको कागजात सार्वजनिक भएपछि लिङ्गदेनले यस्तो माग गरेका हुन्। उनले सुशासनको नारा दिएर आएको दलका मन्त्रीमाथि प्रश्न उठ्नु दुर्भाग्यपूर्ण भएको टिप्पणी गर्दै रासोपा यस विषयमा मौन बस्न नहुने बताए। सोमबार आयोजित कार्यक्रममा अध्यक्ष लिङ्गदेनले सरकारका कामहरू केवल स्टन्टमा सीमित भएको भन्दै कडा आलोचना गरे। सडक छेउका घर टहरा भत्काउने नाममा राज्य आतंक फैलाएको भन्दै उनले आक्रोश व्यक्त गरे। जनताले सुशासनको आशामा मतदान गरेको स्मरण गराउँदै उनले यो प्रकरण नैतिकतासँग जोडिएको उल्लेख गरे। प्रधानमन्त्री र रासोपा नेतृत्वले अविलम्ब छानबिन गरी नागरिकलाई आश्वस्त पार्नुपर्नेमा उनले जोड दिएका छन्। लाइसेन्स वितरण जस्ता सेवामा देखिएका समस्यालाई स्टन्टबाजीले छोप्न नसकिने उनले बताए। यसअघि अन्य मन्त्रीलाई कारवाही गरिए जस्तै गृहमन्त्रीको हकमा पनि आवश्यक कदम चाल्न उनले रासोपालाई सुझाव दिएका छन्। तथ्यहरूले जनतालाई निराश बनाउने भएकाले तत्काल आधिकारिक धारणा सार्वजनिक गर्न लिङ्गदेनले सरकारलाई आग्रह गरेका छन्।
झापाको भद्रपुर स्थित भूमि सुधार तथा मालपोत कार्यालयले सेवा प्रवाहलाई व्यवस्थित र पारदर्शी बनाउन आजदेखि टोकन प्रणाली लागू गरेको छ। कार्यालयले भीडभाड कम गर्न र अनधिकृत व्यक्तिको प्रवेशमा कडाई गर्दै सेवाग्राही मैत्री वातावरण बनाउने उद्देश्य राखेको छ। सूचना अधिकारी मोहन सिंह दर्जीका अनुसार 6वटा मोट फाँटबाट दैनिक 25 का दरले 150 टोकन वितरण गरी लिखित पारित र निर्णय सम्बन्धी कार्य गरिनेछ। टोकन बिहान 9 बजे दर्ता चलानी र शाखा र सहायता कोक्षीबाट वितरण हुनेछ भने सेवाग्राहीले आवश्यक कागजात सहित स्वयं उपस्थित हुनुपर्नेछ। लिखत पारित नामसारी, रोका र प्रतिलिपि जस्ता मुख्य सेवाका लागि टोकन अनिवार्य गरिएको छ भने फुकुवा वा स्रोत उतारका लागि यो आवश्यक पर्ने छैन। कार्यालयले अब परिचय खुल्ने कागजात देखाएर मात्र प्रवेश पाउने व्यवस्था गरी बिचौलिया र अनधिकृत व्यक्तिलाई निषेध गरेको छ। लेखापट्टि व्यवसायलाई सहजीकरणका लागि मात्र प्रवेश दिने र अनियमित गतिविधि गरी कडा कारवाही गरिने कार्यालयको चेतावनी छ। यो नयाँ प्रणालीले लामो समय कुर्नुपर्ने झन्झट अन्त्य गरी सुशासन कायम गर्ने विश्वास गरिएको छ। आगामी दिनमा क्षमता हेरेर टोकनको संख्या थप बढाउने योजना समेत कार्यालयले बनाएको छ। नेपाली कांग्रेसले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई सोधेको स्पष्टीकरण फिर्ता लिने प्रक्रिया अगाडि बढाएको छ। सर्वोच्च अदालतले गगन थापा नेतृत्वको विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई वैधानिकता दिएपछि कांग्रेसले खड्का विरुद्धको कारबाही प्रक्रिया रोक्न लागेको हो। यसअघि वैशाख 2 गते अनुशासन समितिले पार्टीको लेटरप्याड र पद दुरुपयोग गरेको आरोप लगाउँदै खड्कालाई 7 दिने स्पष्टीकरण सोधेको थियो। खड्काले उक्त स्पष्टीकरणलाई हास्यास्पद र अर्थहीन भन्दै आएका थिए। अदालतको फैसलापछि नेतृत्वले अब पार्टीलाई विवादबाट मुक्त गरी एकताको दिशामा लैजानुपर्ने निष्कर्ष निकालेको छ। पार्टीभित्रको आन्तरिक कलह अन्त्य गर्दै एकताबद्ध भएर अघि बढ्ने उद्देश्यले सोमबार दिउँसो 3 बजे अनुशासन समितिको बैठक बोलाइएको छ। सोही बैठकले खड्कालाई सोधेको स्पष्टीकरण विधिवत रूपमा फिर्ता लिने तयारी गरेको एक नेताले जानकारी दिएका छन्। यो समाचार तयार पार्दा समय यो कदमले पछिल्लो समय देखिएको सांगठनिक अन्यल र विवादलाई समाधान गर्ने अपेक्षा गरिएको छ। कांग्रेस नेतृत्वले अब फुटभन्दा जुटको राजनीतिलाई प्राथमिकता दिने बताइएको छ। स्पष्टीकरण फिर्ता भएसँगै खड्का र थापा पक्षबीचको दूरी कम हुने विश्वास गरिएको छ। जेनजी मुभमेन्ट नेपालले विवादित गृहमन्त्री सुदन गुरुङलाई तत्काल पदबाट बर्खास्त गरी पक्राउ गर्न सरकारसँग माग गरेको छ। प्रवक्ता विजय शाहद्वारा जारी विज्ञप्तिमा मन्त्री पदमा बहाल रहँदा निष्पक्ष छानबिन असम्भव हुने र यसले स्वार्थको द्वन्द्व निम्त्याउने उल्लेख गरिएको छ। मुभमेन्टले आफ्नै विरुद्धको छानबिन मन्त्री पदको ओहदामा बसेर हुन आधारभूत नैतिकता र कानुनी सिद्धान्त विपरीत भएको दावी गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई सम्बोधन गर्दै मुभमेन्टले क्याबिनेट गठन र मन्त्री नियुक्तिमा परिपक्वता र जवाफदेहिता देखाउन आग्रह गरेको छ। 76 जना शहीदको बलिदानबाट प्राप्त जनादेशको अपमान नगर्न चेतावनी दिँदै सुशासन र पारदर्शितामा कुनै सम्झौता नहुने स्पष्ट पारिएको छ। हसुवाको भरमा मन्त्री नियुक्त गर्ने र हटाउने कच्चा खेल लोकतन्त्रका लागि अमर्यादित हुने विज्ञप्तिमा उल्लेख छ। विवादास्पद व्यवसायी दीपक भट्टसँगको साझेदारी बाहिरिएपछि गृहमन्त्री गुरुङमाथि चौतर्फी दबाव बढेको छ। न्याय प्रक्रिया स्वतन्त्र दबावमुक्त हुनुपर्ने भन्दै दोषीलाई कानुनको कठघरामा उभ्याउन माग गरिएको छ। शक्तिको वार्डमा कसैलाई उन्मुक्ति दिन नपाइने र शहीदको सपनासँग खेलवाड गर्न नहुने मुभमेन्टको ठहर छ। सरकारले यस विषयमा तत्काल ठोस कदम नचाले थप आन्दोलनका कार्यक्रम ल्याउने चेतावनी दिएको छ। नेपाली कांग्रेसले गृहमन्त्री सुदन गुरुङको राजीनामा माग्दै अनुसन्धानलाई निष्पक्ष बनाउन सरकारसँग जोरदार माग गरेको छ। प्रवक्ता देवराज चालिसेद्वारा जारी विज्ञप्तिमा मन्त्रीहरूको सम्पत्तिमाथि उठेका प्रश्नहरूको विश्वसनीय र तथ्यमा आधारित छानबिन अपरिहार्य रहेको उल्लेख गरेको छ। विवादास्पद व्यापारी दीपक भट्टको साझेदारी र भदौको आन्दोलनपछि 25 लाखको सेयर खरिद गरेर सम्पत्ति विवरण नदेखाएपछि गुरुङ विवादमा तानिएका हुन्। पदमा बहाल रहँदा अनुसन्धान प्रभावित हुने आशंका गर्दै कांग्रेसले पारदर्शिता र जवाफदेहिताका लागि मार्ग प्रशस्त गर्नुपर्ने अडन राखेको छ। उच्च स्तरीय छानबिनमा ढिलासुस्ती गरे सुशासन र जनविश्वासमा गम्भीर आघात पुग्ने चेतावनी दिँदै कांग्रेसले नैतिक राजनीतिको संस्कार सुधार्न सरकारलाई आग्रह गरेको छ। नेकपा एमालेका नेता प्रदीप ग्यावालीले विश्वविद्यालयबाट विद्यार्थी संगठन खारेज गर्ने सरकारी तयारीलाई चरम अलोकतान्त्रिक कदमको संज्ञा दिएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले सुरक्षा युनिट स्थापना गरेर विद्यार्थी राजनीति निषेध गर्नु प्राज्ञिक स्वायत्ततामाथिको ठाडो हस्तक्षेप भएको बताए। पञ्चायत कालमा समेत नभएको यस्तो धृष्टतामा उपकुलपतिहरूले हस्ताक्षर गरेकोमा उनले कडा प्रश्न उठाएका छन्। विद्यार्थी आन्दोलनमा केही विचलन देखिए पनि संगठन नै खारेज गर्नु समस्याको समाधान नभएको उनको तर्क छ। ग्यावालीले कपालमा चाया पर्दा गर्दन नै छिनाउने प्रवृत्तिको आलोचना गर्दै निषेधको साटो संवाद, रचनात्मक सहकार्य र आन्दोलनको रूपान्तरण मार्फत शैक्षिक गुणस्तर सुधार्न सरकारलाई सुझावसहित गम्भीर ध्यानाकर्षण गराएका छन्। अध्यागमन विभागले नेपाली नागरिकको पासपोर्टमा काम गर्न निषेध लेख्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका दुई अध्यागमन अधिकृतलाई जिम्मेवारीबाट हटाइएको छ। युएई जान लागेका यात्रुको राहदानीमा प्रचलित कानून र विभागीय नीति विपरीत शर्त राखेर छाप लगाइएको पाइएपछि विभागले उनीहरूमाथि छानबिन सुरु गरेको हो। नेपाली नागरिकलाई प्रस्थान अनुमति दिँदा यस्तो शर्त तोक्ने कुनै निर्णय नभएको स्पष्ट पार्दै विभागले सोमबार विज्ञप्ति जारी गरेको छ। वैशाख 3 गते नै छानबिन समिति गठन गरी दोषी देखिएका कर्मचारीलाई कारबाही प्रक्रिया अगाडि बढाइएको हो। भिजिट भिजामा उड्न लागेका व्यक्तिको पासपोर्टमा गैरकानूनी रूपले हातले लेखेर केरमेट गरिएको विषय सार्वजनिक भएपछि अध्यागमन प्रशासनले यो कडा कदम चालेको जानकारी दिएको छ।
गोर्खाको शहीद लखन गाउँपालिका 5 तोरेन स्थित पोखरी डाँडामा चट्याङ लागेर 26 वर्षीय विनोद थापाको दुखद मृत्यु भएको छ। आइतबार साँझ घरभित्रै मोबाइल चलाएर बसिरहेको अवस्थामा एक्कासी परेको चट्याङले थापा गम्भीर घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं डीएसपी राजकुमार श्रेष्ठका अनुसार घाइते थापालाई तत्काल उपचारका लागि प्रदेश अस्पताल गोर्खा पुर्याइएको थियो। उपचारकै क्रममा गैराती उनको ज्यान गएको प्रहरीले पुष्टि गरेको छ। वर्षासँगै परेको चट्याङले घरभित्रै रहेका युवकको ज्यान लिएपछि स्थानीय स्तब्ध बनेका छन्। पछिल्लो समय चट्याङका घटना बढ्दै गएकाले सतर्क रहन र मेघ गर्जनसहित पानी पर्दा विद्युतीय उपकरणको प्रयोगमा सावधानी अपनाउन प्रहरीले जिल्लावासीमा विशेष अनुरोध समेत गरेको छ। नेपाली बजारमा सोमबार सुन र चाँदीको दुवैको मूल्यमा उल्लेख्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार सुनको भाउ प्रति तोला 1300 रुपियाँले घटेर 2,99,700 रुपियाँमा कायम भएको छ। अघिल्लो दिन आइतबार सुन प्रति तोला 3,01,000 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्यमा पनि तोलामा 35 रुपियाँको गिरावट आएको छ। हिजो प्रति तोला 5,225 रुपियाँमा रहेको चाँदी आज घटेर 5,190 रुपियाँमा झरेको छ। अन्तर्राष्ट्रिय बजारको प्रभावले स्थानीय बजारमा मूल्य घटेपछि उपभोक्तालाई केही राहत मिलेको छ। महासंघले दैनिक रूपमा निर्धारण गर्ने मूल्य सूची अनुसार आज कारोबार भइरहेको जानकारी दिएको छ। साताको पहिलो कारोबार दिन सोमबार नेप्से परिसूचक 13.17 अङ्कले घटेर 2825 अङ्कमा झरेको छ। कारोबार रकम अघिल्लो दिनको 7 अर्ब 46 करोडबाट घटेर 5 अर्ब 43 करोडमा सीमित भएको छ। होटल तथा पर्यटन बाहेक अन्य सबै समूहका सूचकहरू घटेका छन्। नयाँ व्यवस्था अनुसार 15% मूल्य घटबढ हुन सक्ने प्रावधान लागू भएसँगै Suryakund hydro, hotel forest inn, Palpa cement र शिखर पावरको मूल्य 15%ले बढेको छ। कुल 197 कम्पनीको मूल्य घट्दा 65 कम्पनीको बढेको छ। दोल्ती पावर र एसियन हाइड्रो पावरका लगानीकर्ताले बढी गुमाएका छन् भने बजारमा होटल फरेस्ट इनको सर्वाधिक कारोबार भएको छ। मानव तस्करको प्रलोभनमा परी अवैध बाटोबाट अमेरिका पुगेका नेपालीहरूलाई ट्रम्प प्रशासनले धमाधम देश निकाला डिपोर्ट गरिरहेको छ। सन् 2025को 9 महिनामा 396 नेपाली डिपोर्ट भएका छन्, जसमा 70% दाङ, रुकुम, पर्वत र म्याग्दी लगायतका 8 जोडिएका जिल्ला छन्। तस्करहरूले एउटै क्षेत्रलाई लक्षित गरी करोडौं असुलेर डेरियन ग्याप जस्तो खतरनाक जंगल हुँदै अमेरिका पुर्याउने गरेका छन्। प्रहरीका अनुसार एक व्यक्ति सफल हुँदा छिमेकीहरू पनि प्रलोभनमा पर्ने प्रवृत्तिले यो संख्या बढेको हो। पछिल्लो 4 वर्षमा 747 नेपाली डिपोर्ट भइसकेका छन्। ट्रम्पको आप्रवासी विरोधी कडा नीतिका कारण अवैध रूपमा बस्ने 1400 बढी नेपाली निष्कासनको सूचीमा रहेका छन्। उत्तरी जापानको इवाटे प्रान्तलाई केन्द्रबिन्दु बनाएर सोमबार 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। स्थानीय समयअनुसार साँझ 4:53 बजे गएको यस भूकम्पको धक्का सयौं किलोमिटर टाढा टोकियोसम्म महसुस गरिएको थियो। जापान मौसम विज्ञान एजेन्सीले भूकम्पपछि तटीय क्षेत्रमा 3 मिटरसम्म अग्लो सुनामी आउन सक्ने चेतावनी दिँदै बासिन्दाहरूलाई तत्काल उच्च भूभागमा जान निर्देशन दिएको छ। प्रशान्त महासागरको 10 किलोमिटर गहिराइमा उत्पन्न भएको यस पराकम्पले समुद्री छालहरू बारम्बार आउन सक्ने जोखिम बढाएको छ। सरकारले सङ्कट व्यवस्थापन टोली गठन गरी उद्धार र अनुगमन तीव्र पारेको छ। सन् 2011 को विनाशकारी स्मृतिबीच जापानले उच्च सतर्कता अपनाउँदै सुरक्षित रहन सबैमा अपील गरेको छ। अमेरिकाको लुइसियाना राज्यस्थित श्रेभपोर्टमा 31 वर्षीय समार एल्किन्सले अन्धाधुन्दा गोली प्रहार गरी 8 बालबालिकाको हत्या गरेका छन्। आइतबार बिहान भएको यस दर्दनाक घटनामा मारिएका मध्ये 7 जना आरोपितकै छोराछोरी हुन् भने एक बालक आफन्तका सन्तान हुन्। हत्याराले असल्ट राइफल प्रयोग गरी घरभित्रै बालबालिकाको संहार गरेका थिए, जहाँ एक बालकले छतबाट हाम फालेर ज्यान जोगाएका छन्। बालबालिकाको हत्या गर्नुअघि एल्किन्सले आफ्नी श्रीमती र अर्की एक महिलामाथि पनि प्राणघातक आक्रमण गरेका थिए, जसको अवस्था अहिले गम्भीर छ। घरेलु विवादका कारण निम्तिएको यो वर्षकै ठूलो सामूहिक गोलीकाण्डले अमेरिका स्तब्ध बनेको छ। प्रहरीले आरोपितलाई नियन्त्रणमा लिई घटनाको थप अनुसन्धान गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी सेनाले नाकाबन्दी उल्लङ्घन गरेको आरोपमा इरानी झण्डावाल जहाज टुस्कालाई गल्फ अफ ओमान नजिक नियन्त्रणमा लिएको छ। सेन्ट्रल कमान्डका अनुसार पटक पटकको चेतावनी व्यवस्था गरेपछि अमेरिकी विध्वंसक जहाजले टुस्काको इन्जिन रुममा गोली प्रहार गरी जहाजलाई असक्षम बनाएको हो। अमेरिकाले इरानी बन्दरगाह वरिपरि नाकाबन्दी कडा पार्दै अहिलेसम्म 25 जहाज फिर्ता पठाएको दावी गरेको छ। यता इरानले यस घटनालाई समुद्री डकैतीको संज्ञा दिँदै युद्धविरामको उल्लङ्घन भएको बताएको छ। इरानी सेनाले सामाजिक सञ्जाल मार्फत अमेरिकी आक्रामक कार्यको कडा बदला लिने चेतावनी दिएपछि खाडी क्षेत्रमा तनाव बढेको छ। नेभिगेसनल उपकरण नष्ट गरी जहाज कब्जा गरिएकोमा इरानले कडा आपत्ति जनाउँदै तुरुन्तै जवाफी कदम चाल्ने घोषणा गरेको छ। अमेरिकी नौसैनिक नाकाबन्दी र इरानी जहाज कब्जाको घटनापछि इरानले अमेरिकासँगको वार्तामा सहभागी नहुने स्पष्ट पारेको छ। राष्ट्रपति ट्रम्पले आफ्ना वार्ताकारहरूलाई पाकिस्तान पठाउने निर्देशन दिए पनि इरानले हालको वातावरण वार्ताका लागि अनुकूल नभएको जनाएको हो। आइतबार अमेरिकी युद्धपोतले इरानी मालवाहक जहाजमाथि गोली प्रहार गरी नियन्त्रणमा लिएपछि इरानले बदला स्वरूप ड्रोनहरू परिचालन गरेको छ। इरानी सञ्चार माध्यमले अमेरिकी नाकाबन्दीलाई समुद्री डकैती भन्दै नाकाबन्दी नहटेसम्म कुनै संवाद नहुने अडान राखेका छन्। 2 हप्ते युद्धविराम सकिनै लाग्दा हर्मुज जलमार्गमा उत्पन्न अवरोधले विश्वको तेल आपूर्तिमा समेत गम्भीर असर पुर्याएको छ। अमेरिकाले युरेनियम भण्डार हस्तान्तरणको दावी गरे पनि इरानले त्यसलाई अस्वीकार गर्दै उच्चस्तरीय सैन्य सतर्कता अपनाएको छ।
उत्तर कोरियाले क्लस्टर बमयुक्त वारहेड जडान गरिएको नयाँ बालिस्टिक मिसाइलको सफल परीक्षण गरेको छ। आधिकारिक समाचार एजेन्सी KCN का अनुसार नेता किम जोङ उन र उनकी छोरीले यस परीक्षणको प्रत्यक्ष अवलोकन गरेका थिए। आइतबार 5वटा कम दूरीका मिसाइलहरू 135 किलोमिटर टाढाको लक्ष्यमा प्रहार गरिएको थियो, जसको मुख्य उद्देश्य क्लस्टर बमको संहारक क्षमता जाँच्नु रहेको बताइएको छ। यो यस वर्षको सातौं मिसाइल परीक्षण हो। क्लस्टर बमले हावामै फुटेर साना बमहरू छर्दै ठूलो क्षेत्रमा क्षति पुर्याउने गर्दछ। संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धका बावजुद उत्तर कोरियाले आणविक क्षमता विस्तार गरिरहेकोमा दक्षिण कोरियाले कडा निन्दा गर्दै यस्ता उत्तेजक सैन्य गतिविधिहरू तत्काल रोक्न आग्रह गरेको छ। आजका लागि अन्तिम समाचार। इरानले अमेरिकासँग पाकिस्तानमा हुने भनिएको दोस्रो चरणको वार्तामा सहभागी हुन अस्वीकार गरेको छ, जसले राष्ट्रपति ट्रम्पको शान्ति प्रयासलाई ठूलो धक्का पुर्याएको छ। इरानी सञ्चार माध्यमका अनुसार अमेरिकाका मागहरू अत्यधिक र अवास्तविक हुनुका साथै उसको अडान विरोधाभासपूर्ण रहेकोले वार्ताको औचित्य नदेखिएको हो। इरानले अमेरिकी नौसैनिक नाकाबन्दीलाई युद्धविरामको ठाडो उल्लङ्घन मान्दै दबावका बीच संवाद नगर्ने स्पष्ट पारेको छ। यता ट्रम्पले इरानले उचित सम्झौता स्वीकार नगरे त्यहाँका पावर प्लान्ट र पुलहरू ध्वस्त पारिदिने कडा चेतावनी दिएका छन्। होर्मुज जलमार्गमा इरानले गरेको भनिएको गोलाबारीलाई युद्धविरामको उल्लङ्घन भन्दै ट्रम्पले हत्यारा मेसिन समाप्त गर्ने धम्की दिएपछि परिस्थिति थप जटिल बनेको छ। अप्रिल 22 मा युद्धविरामको समय सकिने लाग्दा दुवै देशबीचको वाकयुद्ध र सैन्य मुठभेडले क्षेत्रमा नयाँ सङ्कट निम्त्याएको छ।
आज यो देशको प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने कुरा त हामीले संसदमा उभिएरै भनिसक्यौँ। तपाईँहरूको 182 सिट आएको छ, प्रदेश संरचना खारेज गर्नुहुन्छ, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्नुहुन्छ, राजा सहितको प्रजातन्त्रलाई अवलम्बन गर्नुहुन्छ। नेपालको संविधान संशोधन गर्न तपाईँलाई सिट पुगेन भने 5वटा सिट हामी दिन्छौँ, 187 पुग्छ, संविधान संशोधन गरौँ भनेर हामीले घोषणा गरिसकेका छौँ। त्यो भए हुनाले यो शक्ति हो, यो एजेन्डा हो, यो एजेन्डा मरेर मर्दैन। तर अहिले जम्मा के हुनु पर्यो भने नेता तथा कार्यकर्तामा अपिल हुनु पर्यो र राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा हिजो पनि लड्दै आएको थियो, आज पनि लड्छ र भोलि पनि लडिरहन्छ।
सुशासनको कुरा गर्ने गृहमन्त्रीको बारेमा अहिले सञ्चार माध्यममा जे आइराखेको छ त्यसको बारेमा सरकारले तत्काल आफ्नो धारणा स्पष्ट पार्नुपर्छ। गृहमन्त्रीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। पार्टी सभापतिले गृहमन्त्रीको बारेमा आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। मैले अस्ति भर्खरै सञ्चार माध्यममा हेरिरहेको थिएँ, अहिले पनि सामाजिक सञ्जालमा हेरिरहेको छु, यो सरकारले गरेको उपलब्धिहरू भनेर एउटा सूची देखिरहेको थिएँ। 24 घन्टामा लाइसेन्स पाउन थाल्यो भनेर। म अस्ति लाइसेन्स लिन गएको थिएँ, मेरो नवीकरण गर्नुपर्ने, लाइसेन्स लिनुपर्ने। यातायात कार्यालयमा गएँ, लाइन लागेँ, फटाफट काम सकियो, भिड थिएन। अनि लाइसेन्स मागेको, लाइसेन्स त कहिले पाइन्छ टुङ्गो छैन अरे। भनेको 28 लाख आवेदकले लाइसेन्स पाउन बाँकी छ। 4 लाख त यो बागमती प्रदेशका मान्छेको मात्रै छ। खै मैले लाइसेन्स पाएन, तर 24 घन्टामा लाइसेन्स दिन थालियो भनेर भन्छ। प्रचार बाहिर आइराखेको छ। अब यस्तो खालको प्रचारले पुग्दैन, अब परिणामहरू चाहिँ खोजिन्छ। अब प्रचार हिजो 24 घन्टामा लाइसेन्स उपलब्ध गराइन्छ भनेर भन्न सजिलो थियो, तर अहिले 24 घन्टामा लाइसेन्स उपलब्ध गराइँदैछ भनेर भन्दाखेरि अब व्यावहारिक रूपमा यी म खोज्न गएँ, मैले पाइनँ। त्यहाँ चाहिँ के जवाफ आयो, 28 लाख मान्छेले पाउन बाँकी छ, अब तपाईँको जुन दिन आउँछ दाइ त्यही दिन खबर हुन्छ भनेर, हैन। यही रसिद तपाईँले चाहिँ लिएर जानुहोस्, लाइसेन्स यही हो भनेर। र अब वेबसाइटमा हेर्न पाइन्छ लाइसेन्स भनेपछि अब स्टन्टबाजीले चल्दैन।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।